हामी पशुपतिको दर्शन गर्न जान लागेको। बेलुकाको टाइम छ है, बिहान चाहिँ होइन, बेलुकाको टाइम छ। अनि त्यही भएर है, बेलुका अब हामी दर्शन गर्न जाँदैछौँ। अनि सायद गङ्गा आरती होइन गरेर, कृपया साथ दिनुहोला है। अनि त्यसपछि मेरो भ्लगमा नयाँ नयाँ हुनुहुन्छ भनेदेखि लाइक। हामी चाहिँ पशुपति आयौँ है दर्शन गर्नको लागि। यो चाहिँ बाटो यता रहेको छ है। साना गाडी हो। पहिला चाहिँ उतापट्टि थियो साथीहरू है यो बजारहरू, अहिले चाहिँ यतापट्टि सारेको रहेछ। उताको पसल कता सार्यो होला भनेर त यता सार्यो रहेछ होइन बुढा? सबै उताको पसलहरू हो। अहिले यस्तो यस्तो गरेर व्यवस्थित गरेर राखेको रहेछ है। हामी यताबाट गरे रे ऊ मङ्कीले। कसो लान मिल्छ भने हो?
खेलाउनु मिल्छ भने।
अरू डगी पनि खेलाउनु मिल्छ त, होइन? हिँडाउनु न त्यसलाई, हिँडाउनु।
ल, बेबी, चल ल।
साथीहरू, हामी चाहिँ अब मन्दिर पुग्नै लाग्यौँ है। आज प्याक छ, सोमबार भएर होला। हुन त अरू बार पनि प्याकै हुन्छ।
साथीहरू अब यसैबाट दर्शन गर्नु होला है। होइन त भान्जा?
हजुर।
अब यहाँबाट चाहिँ फोटो भिडियो खिच्न मनाइ छ है साथीहरू। त्यति हो देखाउने भनेको, भित्र देखाउन मिल्दैन। आयो आयो, आउने आएको थिएन कि। ल साथीहरू, हामी चाहिँ पशुपति दर्शन गरेर नि आयौँ है। अनि अब भित्र क्यामेराहरू अलाउड छैन, त्यही भएर नि है। जय भोलेनाथ, शम्भो शङ्कर भोलेनाथ। अब हामी चाहिँ हिँडेको गङ्गा आरती हेर्नलाई है। गङ्गा आरती नि लगभग स्टार्ट भइसक्यो होला है। जति हेर्छौँ त्यति देखाउँछौँ है त साथीहरू।
ल गङ्गा आरती न।
कस्तो लाग्यो मन्दिर दर्शन गरेर?
एकदम रमाइलो, खुसी।
जय भोले भगवान पशुपतिनाथ की जय।
इतना ये नहीं हो रहा है। तो अभी आप बोलो तो मैं ले लूँ, मेरे को तो क्या है, 1500 रुपया क्या है।
हामी चाहिँ यो टाइममा चाहिँ कस्तो भनेदेखि मन्दिरभित्रै शिवलिङ्ग वरिपरि नै हामी त्यसरी दर्शन गर्न पाउँछौँ है। अरू बेलामा बाहिरैबाट ढोकैबाट बाहिरैबाट दर्शन गर्छौँ भने अहिले चाहिँ हामी यो टाइममा चाहिँ आरती अभिषेकहरू हुन्छ नि, त्यही बेलामा नै हामी भित्रै बसेर पनि दर्शन गरेर निस्किन पाउँछौँ है साथीहरू। हजुरहरू पनि आएर दर्शन गर्नुहोला है। मैले अब भित्रको त देखाउन पाइनँ, यो त कसैलाई पनि क्यामेरा अलाउड छैन है साथीहरू। अब हामी निस्किँदैछौँ। ल साथीहरू, गङ्गा आरती त सकिसकेछ, लाइन बसेर गर्दा गर्दा है। किन के बस्नु न, गङ्गा आरती हेर्नै पाएन। जय भोले। त्यही पनि म हजुरहरूलाई माथिबाट एकचोटि सर देखाउने कोसिस गर्नेछु साथीहरू। सकेछ सकेछ हौ, सको सको। साथीहरू, गङ्गा आरती त हेर्न पाएन है, तर यहाँनिर
नहीं बोलू इधर खुद से ले एक बार।
अभिषेक लिनलाई हर हर शम्भु।
मैले एउटा भिडियो बनाउँछु नि।
केबाट यबाट हो? सो सरी, चाहिँ आरतीको है यहाँ।
लिनु पाउँछ
हर हर खाट लौको त नदी लौको त। साथी सो सरी है, अब मैले गङ्गा आरती देखाउन सकिनँ, सरी त्यसको लागि।
मान्छेको जिन्दगी केही छैन साथीहरू, मरेर लानु केही छैन। यसरी जान्छन् सबैजना, हामी सबैजना यसै गरी जाने हो साथीहरू। किन घमण्ड है? मान्छेहरू कति घमण्ड गर्छन्, मरेर त केही लाँदैन। त्यसैले साथीहरू, घमण्ड भनेको गर्नु हुँदैन। जन्मेर आखिर एक दिन मर्नै पर्छ। सो साथीहरू है, आजको भिडियो चाहिँ पशुपति एरियाको थियो होइन। अब हजुरहरूलाई कस्तो लाग्यो, के कस्तो प्रतिक्रियाहरू दिनु होला है। उताबाट अब आयौँ होइन, आइसकेपछि अब खानपिन गर्नै पर्यो होइन। अनि आएर ओरेर बनाउँदा ओर्दा यताउता एकदमै सरी माग्छु है, किनभनेदेखि हामी पशुपतिभित्र अब मन्दिरभित्र लाइन बसेर अनि भित्रको दर्शन लिँदाखेरि नै ढिला भइसकेको रहेछ होइन। ढिला भइसकेपछि उतापट्टि गङ्गा आरती सबै सकिसकेछ होइन। सकेर पनि मान्छेहरू बाहिर निस्किँदै हुनुहुँदो रहेछ। ठ्याक्क हामी मन्दिरबाट निस्किनु पनि, उहाँहरू उताबाट निस्किनु पनि त्यस्तो भयो। अनि सकेको छैन होला भनेर भनेको, फेरि यसो हेर्दाखेरि सकिएकै रहेछ होइन। गएर हेऱ्यौँ पनि गऱ्यौँ पनि। अब आरतीकै नभए पनि मैले त्यताबाट पनि भिडियोहरू क्याप्चर गरेर पशुपतिनाथले रक्षा गरून् भन्ने भन्ने हुन्छ नि त। हो, त्यस्तै भगवान्प्रति आस्था भनेको सबैजनाले राख्नुपर्छ र भगवान् पशुपतिनाथले रक्षा गर्नु भन्ने त हामी शब्दै पछि नै भनिरहेको हुन्छौँ होइन सबैजनालाई। त्यसैले मैले चाहिँ अब भिडियोहरू हालेको छु। अब म डेली भ्लग त हाल्छु भन्यो भने, तर डेली भ्लगहरू हाल्नलाई मैले भ्याइरहेको हुँदिनँ है। त्यसको लागि एक्सट्रिमली सरी है, सरी पनि माग्छु, किनभनेदेखि मैले भ्लगहरू बनाएर एडिट गरेर ओरेर हाल्नलाई मैले टाइमै भ्याउँदिनँ बच्चाले गर्दाखेरि। सकभर त म कोसिस चाहिँ गरिरहेको छु होइन। अब यस्तो हो, बानी नभएर नि होला स्टार्टिङमै। त्यस्तै छ साथीहरू। अनि हजुरहरूले सबैले माया गरिदिनु होला मेरो भिडियोलाई। जस मायाको धेरै खाँचो छ है। अनि मलाई चाहिँ ऊर्जा मिल्छ क्या भिडियो बनाउँदाखेरि म, किनभने म नयाँ नयाँ छु होइन। नयाँ नयाँ हुँदाखेरि भिडियोहरू अपलोड त गर्छु ढिलो चाँडो होइन, तर हेरिदिनु हुँदैन, माया गरिदिनु हुँदैन है। अनि मलाई पनि भिडियो बनाउनलाई मेरो अब सब्सक्राइबरहरूलाई मैले देखाउनुपर्छ भिडियोहरू होइन, हालेर देखायो भनेदेखि अब उहाँहरूले मलाई डेली जस्तो अपडेट मैले दिन पाउँछु होइन। मलाई एउटा ऊर्जाको रूपमा पनि धेरै माया दिनु होला, धेरै नभए पनि थोरै थोरै त दिनु होला होइन। अब कस्तो कस्तो भ्लगरहरूले कस्तो कस्तो भिडियोहरू पोस्ट गर्नुहुन्छ, तर मैले सकिरहेको छैन होइन साथीहरू। अब ठिकै छ, मैले जे जस्तो पोस्ट गरे पनि हजुरहरूले धेरै माया दिनुहोला है। अनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै हृदयदेखि, एकदम हृदयदेखि धेरै धेरै धन्यवाद है। अब बोली बोल्दा बोल्दै कहिलेकाहीँ बोली लरबरिन्छ भने जस्तै होइन, त्यो चिजलाई चाहिँ इग्नोर गरेर बस मेरो भिडियो हेरिसकेपछि एउटा लाइक छोडिदिएर, लाइक कमेन्ट छोडिदिएर जानु है। मैले भन्ने त बिस्तारै बिस्तारै बोलीको नि प्र्याक्टिस हुँदैछ। हस् त, यति भन्दै मेरो भ्लग यहीँनिर इन्ड गर्छु। हस्, बाई।